जय मसीह सबैजनालाई। फेरि पनि म यहाँहरूको सामु परमेश्वरको वचन लिएर आइसकेको छु। वचनको शीर्षक छ पत्रुस र यहुदा इस्करियोतीको जाँच। येशूले चुन्नुभएका 12 चेलामध्ये सायद व्यक्तित्वमा सबैभन्दा ठुलो विषयमत पत्रुस र यहुदा इस्करियोत बीच थियो। पत्रुस सरल, अपठित र दयालु थिए। यहुदा इस्करियोत बुद्धिमान, धूर्त र महत्वाकांक्षी थियो। परमेश्वरले सिमोन पत्रुसलाई ठुलो काम गर्न बोलाउनुभयो, तर उनी परिचित र समर्पित नहुन्जेल उनले त्यो कार्य पुरा गर्न सकेनन्। तापनि पत्रुसलाई येशूले बोलाउनु हुँदाका समयमा उनलाई परमेश्वरको आश्चर्यपूर्ण योजनाबारे केही थाहा थिएन। परमेश्वर आफ्नो योजना हामीलाई एक समयमा एक चरण मात्र प्रकट गर्नुहुन्छ। रुपियाँप्रति पत्रुसको प्रवृत्ति। एक दिन येशू पत्रुसको डुङ्गामा चढेर डुङ्गा गहिरो पानीमा लगेर माछा पक्रन उनलाई जाल हान्नु भन्नुभयो। पत्रुसले आदेश अनुसार गरे र आफ्नो जीवनको सबैभन्दा धेरै माछा पक्रे। लुकाको पुस्तक 5:1-11 पाउन सक्छौँ। यदि माछा मार्ने मेरो व्यवसाय यसरी चलेमा म इजरायलमा धनी मानिस हुनेछु अनि मेरो दशांशले तपाईँलाई मात्र नभएर संसारका धेरै क्रिस्चियन कामदारहरूलाई आर्थिक सहायता गर्नेछ। यदि पत्रुस आजका केही क्रिस्चियन व्यापारीहरू जस्ता भएका भए उनले येशूलाई यस्तै खालको केही कुरा भन्थे, प्रभु, यो त अद्भुत भयो, हामी अर्थात् तपाईँ र म साझेदार बनौँ, तपाईँ प्रचार गर्नुहोस् र म तपाईँलाई आर्थिक रूपमा सहायता गर्नेछु। अनि पत्रुस व्यापारीहरूका धेरै सभाहरूमा आफ्नो गवाही दिँदै र तिनीहरूको व्यापारलाई उन्नत गराउन सक्नुहुने ख्रीष्टबारे सिकाउँदै संसारभरि जान सक्थे। अनात्मिक मनको यस्तै विवेचना हुन्छ। तर पत्रुसले त्यस्तो केही गरेनन्। येशूले उनलाई उनको जाल छोडेर आउन बोलाउनुहुँदा तत्काल आफ्नो माछा व्यापार त्यागे र येशूको पछि लागे। उनी जाँचमा उत्तीर्ण भए। परमेश्वरले तिनीहरू धेरै रुपियाँ कमाउनु भन्ने हेतुले तिनीहरूलाई उन्नत तुल्याउनुको अर्थ हुन्छ तिनीहरू परिचित हुँदैछ भन्ने कुरा कमै क्रिस्चियन बुझ्छन्। अधिकांश क्रिस्चियनहरू यस ठाउँमा असफल हुन्छन्। जहाँ तिनीहरू प्रेरित हुन सक्थे त्यहाँ तिनीहरू लाखपति हुनुमा नै चित्त बुझाएर बस्छन्। वर्षौंपछि धनी व्यापारी हुनुभन्दा धेरै पर पुगेर पत्रुसले यति नै भन्न सके, सुन चाँदी मसित छैन। प्रेरित 3:6। तर उनीसँग सुन चाँदीभन्दा धेरै उत्तम के कुरा थियो? उनले ख्रीष्टको राज्यको अनन्त धन सम्पत्तिको निम्ति संसारको फोहोर मैला त्यागे। परमेश्वरको दृष्टिमा धनी। क्रिस्चियन साहित्य बिक्री गर्ने पसलहरू अचेल आफ्नो जीवनमा येशूलाई साझेदार बनाई भौतिक रूपमा कसरी समृद्धि हुने र रुपैयाँ कमाउने भनेर क्रिस्चियनहरूलाई सिकाउने दावी गर्ने पुस्तकहरूले भरिभराउ छन्। क्रिस्चियनहरू महँगा मोटरहरू, घर, जग्गाहरू सबै ख्रीष्टमा विश्वास गर्दै दावी गर्ने यी पुस्तकहरू पढ्नमा उत्साहित छन्। एक बालकले पनि यी लेखहरूका सांसारिक मानसिकता देख्न सक्छ, तापनि धेरै विश्वासीहरू ठगिँदैछन्। भौतिक सामग्रीहरू प्राप्त गरेका मानिसहरूबारे त्यहाँ उल्लेखित गवाहीहरू साँचो हुन सक्छन्, तर परमेश्वरले तिनीहरूलाई धन दिँदा तिनीहरूको जाँच गरिरहनु भएको कुरा तिनीहरूमध्ये कतिले आत्मसात गरे होलान्? यहाँनिर एउटा ठुलो प्रश्न। धनी हुँदा तिनीहरूले आफ्नो धनले अरूलाई सहायता गर्न र परमेश्वरको दृष्टिमा धनी हुन सिके वा सिकेनन्, सो सम्बन्धी तिनीहरूमा जाँच गरिँदै थिए। लूकाको पुस्तक 12:21। तर पत्रुस बाहेक अधिकांश मानिसहरू जाँचमा निश्चय नै असफल भए। आदमको हरेक सन्तानको केन्द्र आफै हो। हामी परिवर्तित हुँदा हाम्रो स्वभाव मर्दैन, तर उसका आफ्नै हितहरू पुरा गर्न परमेश्वरलाई सूक्ष्म तरिकाहरूमा रोक्न खोज्छन्। परमेश्वरबाट भौतिक र शारीरिक आशिषहरू प्राप्त गर्न तल्लीन हुने अनात्मिक क्रिस्चियन मतको स्रोत मनुष्यता हो। हिजो आज यो विश्वासको पोसाक पहिरिएर पुस्तकहरूमा हामी कहाँ आउँछन्, तापनि यी पुस्तकहरूले समेत एउटा उद्देश्य पुरा गर्छन्। कुन अर्थमा भने तिनीहरूका पाठकहरूले यथार्थमा के लालसा गर्छन्, सांसारिक वा स्वर्गका कुराहरूमध्ये के इच्छा गर्छन् भन्ने यथार्थ तिनीहरू प्रकट गर्छन्। यसरी क्रिस्चियन जगतमा गहुँबाट भुस छुट्याइन्छ। तिमीहरूमध्ये साँचा मानिसहरू चिनिनलाई तिमीहरूमा मतभेद हुनु पनि आवश्यक नै छ। पहिलो कोरिन्थी 11:9। झुटो शिक्षाले मानिसहरूका हृदय र उद्देश्य प्रकट गर्छ। तिनीहरूले अस्वीकृतबाट स्वीकृतहरूलाई अलग गर्दछन्। सुधारप्रति पत्रुसको दृष्टिकोण। हामी येशूले पत्रुसलाई पनि जाँच गर्नुभएको देख्छौँ, जुन बेला उहाँले सबैजनाको अगाडि पत्रुसलाई यस्तो कठोर शब्दमा हपार्नुभयो जस्तो उहाँले कुनै मानिसलाई हपार्नु भएको थिएन। येशूले आफ्ना चेलाहरूलाई त्यहाँ त्यागिन र क्रुसमा झुन्डाइन लाग्नु भएको कुरा बताउनुहुँदा पत्रुसले प्रभुप्रति तीव्र मानवीय प्रेमले उहाँलाई एकातिर लगेर हप्काउन लागे। परमेश्वरले यसो नगरुन् प्रभु, तपाईमाथि यस्तो कहिल्यै हुने छैन। मत्तीको पुस्तक 16:22। येशूले तिनीतिर फर्केर सबै प्रेरितहरूले सुन्ने गरी यसो भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्। मत्तीको पुस्तक 16:23 पाउन सक्छौँ। तर सबैको सामुन्ने हपारिनु हाम्रो अहमप्रति ठुलो अपमान हुन्छ। त्यो त शैतान भनिनुभन्दा पनि खराब हो। तापनि पत्रुस दुखी भएनन्। येशूका धेरै चेलाहरूले उहाँले प्रचार गर्नुभएको आफ्नै लेखी मर्नुको सन्देश सुनेर रिसाउँदै उहाँलाई त्यागेर उहाँसँग हिँड्न छोडे। येशूले 12 जना चेलालाई के तिनीहरू पनि उहाँलाई त्यागेर जान्छन् त भनी सोध्नुभयो। पत्रुसले यसो भन्दै जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईसित अनन्त जीवनका वचन छन्। यूहन्ना 6:68। येशूको ओठबाट कठोर हपार खाएपछि मात्र पत्रुसले ती कुराहरू उच्चारण गरे। पत्रुसको भनाइलाई त्यसैले अझ बढी आश्चर्यपूर्ण बनाउँछ। उनले अनुभूति गरे, येशूको ओठबाट हपारको वचन अनन्त जीवनका वचन थिए। हाम्रा दाजुबाट हप्काई ग्रहण गर्ने हाम्रो योग्यता हाम्रो विनम्रताको जाँच हो। पत्रुसले जाँचमा गौरवपूर्ण सफलता प्राप्त गरे। रुपैयाँप्रति यहुदाको दृष्टिकोण। येशूले चुन्नुभएका 12 प्रेरितमध्ये यहुदा इस्करियोत एक थिए। उनीसँग परमेश्वरद्वारा समर्पितको प्रमाण प्राप्त गर्न योग्य हुनको लागि अरू जस्तै राम्रो मौका थियो, तर अरू झैँ तिनको पनि जाँच गरिनु आवश्यक थियो। सुसमाचारमा लिखित विवरणले भन्छ, यहुदा इस्करियोत विश्वासघाती भए। लूकाको पुस्तक 6:16। यसको अर्थ हुन्छ येशूले तिनलाई चुन्नुहुँदा तिनी अरू 11 जना चेला जत्तिकै इमानदार थिए, तर स्वार्थी आकांक्षाका कारण तिनी धेरै पछाडि हटे। बाइबल हामीलाई सतर्क गराउँछ, जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडा भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। याकुबको पुस्तक 3:16। हामी सबैको निम्ति यहुदाको जीवन एउटा चेतावनी हो, किनभने हामी होसियार र सतर्क नभएमा हामीमध्ये कोही पनि ऊ जस्तै हुन सम्भव छ। ऊ येशूको दलमा खजान्ची थियो र रुपैयाँ पैसाको क्षेत्रमा विश्वसनीयता प्रमाणित गर्ने उसँग प्रशस्त अवसर थियो।
ऊ विश्वसनीय भइदिएको भए नयाँ करारमा एउटा पत्र लेख्ने व्यक्ति हुन सक्थ्यो। उसको नाउँ निश्चय नै नयाँ यरूशलेमको पर्खालका जगको एउटा ढुङ्गामाथि लेखिएको हुन्थ्यो। बाइबल भन्छ, सहरको पर्खालका 12 जग थिए, तीमाथि थुमाका 12 प्रेरितहरूका 12 नाउँ लेखिएका थिए। प्रकाशको पुस्तक 21:14। तर जाँच गरिँदा यहुदा इस्करियोत असफल भयो। त्यो चोर थियो। पैसाको थैलोको एउटा प्रयोग गरिब र खाँचोमा परेकाहरूलाई दिन रकमहरू राख्नु हो। यो कुरा हामी यूहन्ना 13:29 देख्न सक्छौँ। किनभने कसै कसैले यो सोचे कि यहुदासँग पैसाको थैलो छ, यसैले येशूले त्यसलाई चाडका निम्ति चाहिएको सामग्री किनोस् अथवा त्यसले गरिबहरूलाई केही दियोस् भन्नुभएको हो। यहुदाले यसै काममा आफ्नो चाख भएको भान पार्यो, तर त्यसले गरिबहरूलाई दिएका सबै रुपियाँ चोर्यो। लेखिएको छ, यहुदा इस्करियोतले गरिबहरूको ख्याल राख्दैनथ्यो, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। यूहन्ना 12:4-6। हामी यो प्रश्न सोध्न सक्छौँ, येशूले किन यहुदालाई तुरुन्तै नाङ्ग्याउनु भएन? त्यस प्रश्नको जवाब दिनु अघि हामी अर्को प्रश्न सोध्न सक्छौँ, येशूले किन आज क्रिस्चियन धर्मको नाउँमा आफ्नै खातिर रुपियाँ कमाइरहेका जति सबैको भण्डाफोर गर्नुहुन्न? आज पनि रुपियाँको खातिर परमेश्वरको सेवा गर्ने हजारौँ छन्। तिनीहरूलाई परमेश्वरको काम गर्न दिएको रुपियाँसँग तिनीहरू 100% इमानदार छैनन्। यहुदाले रुपियाँ रोजेर के पाउनबाट त्यो चुकिरहेको छ मात्रै बुझ्न सकेको भए त्यसले कति फरक किसिमले काम गर्थ्यो होला। आजका क्रिस्चियन कामदारहरूले पनि रुपियाँ चयन गरेर तिनीहरू के पाउनबाट चुक्दैछन् भन्ने मात्रै बुझे पनि कति फरक किसिमले तिनीहरूले रुपियाँको सम्बन्धमा काम गर्ने थियो होलान्। यहुदाको समस्या त्यसले पाउनुपर्ने कुरा मात्र मन पराउँथ्यो र दिन चाहँदैन थियो। येशूले आफ्ना चेलाहरूलाई दिनुको धन्यता सिकाउनुभयो। प्रभु येशू आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। प्रेरित 20:35। पत्रुसले त्यो कुरा बुझे, तर यहुदाले बुझेन। यहुदाले धेरैभन्दा धेरै धन प्राप्त गर्दा सुख र प्रसन्नता आउँछ भनी सोच्यो। हरेक क्रिस्चियन यी दुई कुरा मध्ये एउटामा पर्छ। पत्रुस जस्ता मानिसहरू जसले सबै थोक त्यागे र परमेश्वरलाई र खाँचोमा परेका अरूलाई दिन रुचाए। यहुदा जस्ताहरूले चाहिँ ग्रहण गर्न र आफ्नै निम्ति बेसरी जम्मा गर्न रुचाए। यदि यी यहुदाहरूले केही गरिदिइहाले भने पनि त्यो अति कपटी हिसाबले दिनेछन् र त्यो पनि आफ्नो अहम तुष्टि गर्न र ठुलो अनिच्छापूर्वक दिनेछन्। तर प्राप्त गर्ने कुरो आउँदा तिनीहरूमा एक रति पनि अनिच्छा हुँदैन। हामी संसारका सिद्धान्तहरूद्वारा बाँच्ने इच्छा गर्छौँ वा उहाँको राज्यको सिद्धान्तहरूले भनी हेर्न परमेश्वरले हामीलाई लिने दिने विषयमा जाँच्नुहुन्छ। हामीले परमेश्वरको निगाह पाउने हो भने हाम्रो पाप स्वभावमा पाइने वरदानहरू प्राप्त गर्ने चाहनालाई निर्ममतापूर्वक क्रुसमा टाक्नुपर्छ। पुरानो स्वभावहरू त्यागेर तिनको सट्टामा हामीले नयाँ स्वभावहरू सिक्नुपर्छ। विगतमा वरदानहरू प्राप्त गर्नमा हामी जति सिपालु हुँदै आयौँ त्यति नै सिपालु अब हामी दिनुमा हुन सक्छौँ। तर हामी कुनै कुरामा एकै रातमा विशेषज्ञ हुने आशा गर्न सक्दैनौँ। निरन्तर अभ्यास गर्नाले मात्र हामीलाई कुनै कुरामा सिपालु बनाउन सक्छ। हामीले दिने सुरु गर्नुपर्छ र हाम्रो चरित्र साँच्चै परिवर्तित नहुन्जेल त्यसमा निरन्तर लागिरहनुपर्छ। त्यसैले कि अन्त्यमा परमेश्वर आफैले हामीलाई जाँच गर्नुहुँदा लिनुभन्दा बरु हामीले दिने काम गर्दैछौँ भनी थाहा पाउनुभएको होस्। परमेश्वरको दृष्टिमा कसरी धनी हुने र खाँचोमा परेकोहरूलाई कसरी दिने भनी सिकेको व्यक्ति नै येशूको साँचो चेला हो। आफैलाई खाँचो परेको समयमा उसले पाउनेछ। उसले जुन परिणाममा दियो त्यसै परिणाममा परमेश्वरले उसलाई फिर्ता दिनुहुनेछ। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। लूकाको पुस्तक 6:38 हामी यो कुरालाई पाउन सक्छौँ। येशूले सिकाउनुभयो, हामी रुपियाँसँग विश्वासयोग्य नभएमा परमेश्वरबाट आत्मिक वैभव प्राप्त गर्ने हामी कहिले आशा गर्न सक्दैनौँ। उहाँले भन्नुभयो, यसकारण तिमीहरू सांसारिक धनमा इमानदार भएनौ भने तिमीहरूलाई साँचो धनका जिम्मा कसले देला? लूकाको पुस्तक 16:11। प्रभुले यहुदा इस्करियोतलाई रुपियाँको थैलो दिएर परीक्षण कालमा राख्नुभयो र ऊ असफल भयो। उसको हानि अनन्त थियो। आज तपाईँ र मेरो जाँच हाम्रो रुपियाँको थैलोले गर्दैछ। हस्, आजको वचन एउटा तितो सत्य हो। धन्यवाद। प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।